माथि बरफ देखाइदिनु कि हिमाल। हामी चाइना हो कि ठ्याक्कै यो चाइना भन्ने भयो।
टाइममा चाहिँ यो भिडियो संरक्षण निकायसम्म पुगोस् र यहाँ झन्डा देख्न पाइयोस् हामीले अरू अरू मान्छे आउँदाखेरि। र धन्यवाद।
ल, यो त संरक्षण क्षेत्र हो नि सर।
अनि कसले हेर्छ?
आरक्षण हो कि?
आरक्षण हो कि अन्नपूर्ण संरक्षण क्षेत्र। बेला बिहानको ठ्याक्कै 7 बजेको छ। हामीहरू यो चाइनाको यहाँ नाका सिमानामा आएका छौँ।
फिलिङ्स त हजुरको अविस्मरणीय फिलिङ हो। जस्तो उताबाट आउँदाखेरि यति सुन्दर सुन्दर विशाल पहाडहरू देख्दै देख्दै आइयो, अनि यता चाइना, नेपाल चाइनाको बोर्डर। तर दुर्भाग्यपूर्ण के भयो भन्दाखेरि चाइनाको उतापट्टि चाहिँ त्यति ठुल्ठुलो संरचनाहरू छ, नेपालतिर जब एउटा झन्डा पनि छैन ठुलो, जस्तो नेपालको इतिहास बोकेको झन्डा, त्यसलाई बुझाउने झन्डै नै छैन।
त्यो भन्नु त पऱ्यो नि, अर्को ठाउँ त यो पनि हाम्रो देश हो, राम्रो त सबै राम्रो छ नि त।
दामी आयो।
दामी आयो।
तर यहाँ वरपरले छेक्दैन कि।
यो घामको किरण पऱ्यो नि।
हजुर। दाजु, हाम्रो यात्रा पनि फर्स्टचोटि हो है?
हो।
कस्तो फिल भएको छ दाइ?
फिल त के हो के हो, कता हो कता हो, कस्तो हो कस्तो के हो के हो, यो समझमै आएन। म कहाँ हिँड्छु भन्ने कुरो अहिले पनि पत्यार भए आएन।
कता कता गएको जस्तो भएको छैन है?
यस्तो ठाउँ माथि बरफ देखाइदिनु कि हिमाल। हामी चाइना हो कि ठ्याक्कै यो चाइना भन्ने भयो।
विदेश।
यो त संरक्षण क्षेत्र हो नि सर।
अनि कसले हेर्छ?
आरक्षण हो कि?
यहाँनिर यो बर्डर रहेछ, यहाँनिर हाम्रो यो चेक पोस्ट रहेछ। यहाँदेखि यहाँनिर सबै कुराहरू ब्रिफिङ सिकाउनु भएको छ, माथि के गर्ने के नगर्ने, यहाँको नियमहरू सबै कुराहरू सिकाउँदै हुनुहुन्छ हामीलाई। अब यहाँदेखि हामी लगभग लगभग 8 किलो थोरै छ यहाँदेखि भन्ने कुरा छ, नजिकै छ यहाँदेखि। अब केही क्षणमा हामी माथि पुग्छौँ। यहाँदेखि कस्तो छ त्यहाँको अवस्था के छ भन्ने कुरा तपाईँहरूलाई हामी निरन्तर देखाउनेछौँ, देखाइरहेका पनि छौँ है त। अब हामी केही मिनट लाग्छ होला सायद यहाँदेखि हामी त्यो सिमानामा पुग्छौँ हेर्नको लागि। यस्तो दामी देखिरहेछ यहाँको मुभमेन्ट।
यहाँबाट ओह्रालो ओह्रालो झर्ने हो सर,
होइन सर, सबै उकालो हो नि सर।
सबै उकालो हो नि।
हजुर,
झर्ना चाहिँ यो
उतापट्टि त्यो बाटोमा पग्लिसक्यो ती।
Hello, good morning China. हामी यति बेला यो चाइनाको सिमानामा आइपुगेका छौँ। के नाम सर हजुरको?
नमस्कार, मेरो नाम अभिषेक बेकाल, म चितवनबाट आएको।
तपाईँ यहाँ यो सिमानामा आउँदै गर्दा तपाईँको फिलिङ्स जो एक्साइट मनमा हुन्छ नि, कस्तो लागिरहेछ अहिले?
फिलिङ्स त हजुरको अविस्मरणीय फिलिङ हो। जस्तो उताबाट आउँदाखेरि यति सुन्दर सुन्दर विशाल पहाडहरू देख्दै देख्दै आइयो, अनि यता चाइना नेपाल चाइनाको बोर्डर।
दामी देखिएको छ।
तर दुर्भाग्य सुरु के भयो भन्दाखेरि चाइनाको उतापट्टि चाहिँ त्यति ठुल्ठुलो संरचनाहरू छ, नेपालतिर जब एउटा झन्डा पनि छैन ठुलो, जस्तो नेपालको इतिहास बोकेको झन्डा, त्यसलाई बुझाउने झन्डै नै छैन। त्यही हो अब नेपालमा।
जस्तो तपाईँ आउँदाखेरि जो फिल जस्तो कस्तो होला भन्ने थियो नि, त्यस्तो पाउनुभयो, कस्तो सोच गरेर आउनुभएको थियो, कस्तो एउटा हुन्छ नि मनमा?
नेपाल चाइनाको बोर्डर भनेपछि हजुरको माथिपट्टि नै थियो, त्यो इन्डिया जस्तो त थिएन जान पाइन्छ भन्ने। तर सोच्न चाहिँ सोचेको थियो कि ड्राइभर दाइहरूले भनिदिनु भएको थियो सामानहरू चाहिँ पाउँछ बाहिर, दाइहरू यहाँ बस्नुहुन्छ क्याम्प लगाएर, त्यही नै हो
विशेष गरी तपाईँलाई दुःख भनेको एउटा हामी यति दुःख कष्ट सङ्घर्ष गरेर आयो नि त यहाँ, त्यो आउँदाखेरिको फिल्डमा एउटा नि तपाईँलाई हामी नेपाली हो भन्ने खालको देखाउनको लागि केही पनि देखेन होइन यहाँ सिमानामा?
सङ्घर्ष। केही पनि नै। अझ अरू कुरा त नेपालको झन्डै नै, जुनले पुरा विश्वलाई चिनाइरहेको जुन सबैभन्दा युनिक झन्डा हो, त्यो नै छैन, के भन्ने। तर
के भन्नु छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
अब जे भयो यति बेलासम्म, जे भयो अहिलेसम्म, जे भयो अब आउने टाइममा चाहिँ यो भिडियो संरक्षण निकायसम्म पुगोस् र यहाँ झन्डा देख्न पाइयोस् हामीले अरू अरू मान्छे आउँदाखेरि। र धन्यवाद।
ल, नेपालको किल्ला 24 नम्बर किल्ला हामी देखाइरहेछौँ। 24 नेपालको 24 नम्बर कोरला नाका हो यो। एकदमै आजको मौसम पनि यति राम्रो छ यहाँ होइन, यो हिउँहरू देखिरहेछौँ हामीले। नेपालको कोरलामा छौँ यति बेला, सिमाना चाइनाको सटेको एकदमै मजा फिल भइरहेछ यहाँ आउन पाउँदा। खानेकुराहरू पनि यहाँ चाइनिजै छ यहाँ। के के छ है, चाइनिजकै छ, नेपालको छैन। हामी एकछिनमा पछि ट्राई पनि गर्छौँ हामी एकछिन पछि। ल, चाइनाको can beer try गर्ने हो एकछिनमा अहिले हामीहरू। Hi, hello.
पर्न लागेको, कपाल कोर्नु पर्यो।
तपाईँहरूलाई चिसो लाग्दैन? चिसो बानी परिसक्यो है? ए ल, एकदम खुसी लाग्यो हाम्रो नेपालमा पनि यसो चाइनाको सामान आएर यो भइरहेको छ। एकछिनमा हामी यो लिन्छौँ मजा यसको पनि। हामीसँग आउनु भएको साथीहरूले एकदम यहाँको मजा लिइरहनु भएको छ, यो मोमेन्ट मजा लिइरहनु भएको छ आफ्नै चाडमा। के नाम सर हजुरको?
मेरो नाम एन्जल भुजेल छ।
कहाँदेखि आउनुभएको?
हामी चितवनबाट आएको।
ए, कस्तो लाग्यो यो चाइनाको बोर्डरमा आउँदाखेरि तपाईँलाई?
अब चाइनाको बोर्डरमा आउँछ, अब खुसी लाग्यो, राम्रो लाग्यो। तर एउटा कुरो चाहिँ के छैन भने नेपालमा होइन, यहाँ उता देखाउनु एकचोटि हेर्नु न, यहाँ केही छैन, न झन्डा न केही छ नेपालको, केही छैन। यस्तै हो।
एउटा हाम्रो झन्डा एउटा इतिहास हो नि त हाम्रो, त्यो हुनुपर्थ्यो भन्ने हो।
हजुर हो नि सर, झन्डा मेन भनेको नेपालीको झन्डा अनि गौरव शान झन्डा हो नेपालीहरूको।
गौरव सान।
तर यहाँ आउँदा चाहिँ हामीलाई दुःख लाग्यो किनभने यहाँ हाम्रो झन्डा छैन नि त, हो त्यही भएर हामीलाई रमाइलो लाग्यो।
एउटा पिलर मात्रै छ, एउटा झन्डा छैन साथमा होइन?
हजुर हजुर हो सर, पिल्लर भएर मात्रै काम भएन नि, झन्डा चाहियो।
के
तर खै त यहाँ झन्डै छैन।
योभन्दा पारीको बस्ती यति राम्रो देखिरहेको छ, तर वारीको हेर्नु न कस्तो सुक्खा छ होइन?
त्यही त हेर्नु न। अनि हजुर उहाँ
के भन्न चाहनुहुन्छ, के छ तपाईँलाई एउटा भन्न मन लागेको यहाँ आएपछि?
अब के भन्ने र खै, नेपाल त्यही हो, सब चोरै चोर छन् नेपालमा, त्यही हो। नेपालका सरकार चोर, सबै त्यस्तै हो।